बेबिलोनको राज्यलाई एक शक्तिशाली राज्यको रूपमा चिनिन्थ्यो। तर अगमवक्ता यशैयाले यशैया 14मा यो कुरालाई अगमबाणी गरेका थिए। 14:4मा यी शब्दहरू भन्दै, तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीको कसरी पतन भयो, सुनै सुनको राज्य पनि पतन भयो। यशैया नबूकदनेसर भन्दा पहिले धेरै बाँचे, तर एक अगमवक्ताको रूपमा उहाँले ख्रीष्ट 700 वर्ष पहिले आउनुहुनेछ भनेर मात्र भनेका थिए। तर 100 वर्ष अघि यशैयाले यो अगमबाणी गरेका थिए र उनले भनेको जस्तै भयो जुन उनले भनेका थिए। प्रिय साथीहरू, जब प्रभु तपाईँको हृदयमा बोल्नुहुन्छ, वचन मार्फत विश्वास गर्नुहोस्, त्यसलाई टाँसिराख्नुहोस्, जसको मतलब तपाईँ भाग्यमानी हुनुहुन्छ र तपाईँ विजयी हुनुहुनेछ, किनभने प्रभुको वचनको कारण। अब हामी हेर्न गइरहेका छौँ एकदम सुन्दर गवाई जो एक आशिषित व्यक्तिको तर्फबाट ख्रिस्टको नाउँमा।
जब म यहाँ बसिरहेको थिएँ, हो, मेरो खुट्टामा मैले चङ्गाइ पाएँ।
येशू आएर तपाईँलाई निको पार्नुभयो?
यो लगभग बाङ्गेको जस्तो थियो र मलाई धेरै समस्या भइरहेको थियो।
के यो अहिले गएको?
यो हरायो।
के अब हामी प्रार्थना गरौँ? हे प्रिय प्रभु, आज धेरै मानिसहरूलाई तपाईँको आशिषको आवश्यकता छ। तिनीहरू बिन्ती गर्छन्, तिनीहरू कराउँछन्, तिनीहरू रुन्छन्, प्रार्थना गर्छन्, तर त्यो आवश्यकता छैन। मात्र विश्वास गर्नुहोस् कि आशिष तपाईँको हो। त्यसैले म सुसमाचारको सेवकको रूपमा तिनीहरूको जीवनमा भएको दुष्टहरूलाई म निकाल्दछु र म तपाईँलाई भन्दछु, विश्वास गर्नुहोस् कि तपाईँ आशिषित हुनुहुनेछ येशूको नाउँमा। साथीहरू, प्रभु तपाईँसँग हुनुहुन्छ।